ऊ पऱ्यो कत्रो।
खोइ खोइ।
ऊ
परेछ परेछ।
ल है, ल ल, यसरी नै हो माछा मार्ने, यस्तो यस्तो फङ्गेटाहरू। वाह, के अझ उम्किएको त्यो उखाले यत्रो यत्रो खाले उम्कियो कि।
टप्पु टप्पु पारिदियो यार। ल ल ल,
अर्को पनि छ।
यो कत्रो उड्यो यार मासु जान। ओए
साइजको फङ्गेटा मार्नु।
खै देखाउ त। ल।
ऊ त्यसमा नि
ए बाहर रहेछ दामी अहिले त। ल ठिक छ, अब शीतल शीतल हुँदै गएको दिन पनि पार्नु पऱ्यो हुन्छ अब माछा। सो गाइज हेलो नमस्ते everyone, welcome back to my channel again है। आप सबजना सन्चो हुनुहुन्छ होला, हामी पनि एकदम सन्चो छौँ। मैले टोपी लगाएको देखेर थाहा पाइसक्नु भयो होला आज हामी कहाँ जान लाग्यो भनेर। आज पनि हामी फिसिङ निक्लिँदैछौँ। त्यही हो, अहिले टाइम पास छैन होइन, फिसिङ यसो गइदिउँ भनेर चाहिँ हाम्रो अमर आले र अनि दिनेश भान्जासँग चाहिँ हामी कोलाबोरेसन गरेर टक्क आज दुईजनाले जाल खेल्नेछौँ। हामी चाहिँ अहिले यो घरबाट अलिकति माथि बाइकसम्म आयौँ, आधी घन्टा चाहिँ हिँडेर 5 मिनट 10 मिनट चाहिँ माथि बाइकमा आएर हामी चाहिँ यहाँनिर पार्किङ गरिसक्यौँ है। अब हामी चाहिँ यहाँबाट टक्क खोला झर्नु पर्ने हुन्छ। त्यसपछि यो खोला झरेपछि चाहिँ यहाँबाट हामी माथि माथि खेल्दै जान्छौँ। प्याउदी खोलाको, हाम्रो घरमुनिको खोलाको चाहिँ यो अलिकति माथि मुहानतिर हो। यतातिर चाहिँ फगेटा पाउँछ कि भनेर आज हामी निक्लिएर आइसक्यौँ। सो हेरौँ के कति माछा पर्दो रहेछ है। माछा म तपाईँहरूलाई देखाइहाल्छु। So keep watching. ल हामी चाहिँ यो प्याउदी खोलामा आइसक्यौँ है। प्याउदी खोलाको नजारा चाहिँ यस्तो छ यहाँबाट चाहिँ। बिहान चाहिँ अलिकति पानी परिरहेको थियो, त्यही भएर चाहिँ हल्का हल्का धमिलो आइरहेको रहेछ है। ठिकै छ, यस्तैमा हो माछा मार्ने। Let's see, हेरौँ होइन के कति माछा मर्छ। आज चाहिँ स्पेसली फगेटा र हामीले चाहिँ बुदुना मार्छौँ हामीले चाहिँ। त्यही हो, अहिले पाउने भनेको माछा नै फगेटा र बुदुना हो। भोटी चाहिँ यस्तो खेतहरूमा बल्छी खेल्यो भने पाइन्थ्यो होला। के हो हाले उक्लिनै सकेन क्या ल्याएर।
कतिलाई रहेन क्या, बेर दिन्छ क्या।
दाइको चाहिँ यहाँ नयाँ जाल छ है अहिले। दामी खाले रहेछ यो सानो सानो माछा नि अठाउँछ यसले चाहिँ।
खान पाइन्छ नि।
टक्क कति हातको अरे यो?
यो 3.5।
3 हात, 3.5 हातको जाल रहेछ। दाइले चाहिँ यो जाल खेल्नुहुन्छ, मेरो चाहिँ सानो छ जाल, 2 हाते 3.5 हाते जाल हो।
यो हालिहाल्नु म त है, ओए हालिदिएँ।
ल टक्क ल हानिदिउँ हानिदिउँ सबै। ओए के हो यस्तो हाले तिमी हान यार, म भिडियो बनाउँछु यार।
अमरलाई त हाने आउँदैन।
ऊ पऱ्यो त एउटा के हो भुरुना। ल ल ल अब सुरु हुन्छ है हाम्रो चाहिँ यहाँनिर फिसिङ सुरु हुन्छ। म चाहिँ अमर आलेलाई मोबाइल हस्तान्तरण गर्छु टक्क। अमर आलेले यसो सिनेमेटिक भिडियोहरू दामी दामी भिडियोहरू खिच्छ होला होइन? होइन आले? हो अरे हो ल नाइस नाइस। अब चाहिँ यसरी नै ठोक्यो, पऱ्यो रे पऱ्यो रे।
कत्रोवटा यो ढुङ्गा मुनि गयो है, भोटी भोटी।
खै ल भोटी रे यहाँको माछा चाहिँ खै त।
अँ त्यही उता नि निस्केको, उता नि निस्केको।
ऊ ऊ ल ए खसिहाल्यो नि एउटा सानो नि। नाइस ल
परे परे परे। ल उद्घाटन भयो। ल मास्की के हो यो? बुदुना
ल बुदुना पार्यो भयो अरे दाइले त कस्तो हाल्यो यो त।
बुदुना क्या।
ल ल ल भा भा ल
परे फेरि परे फेरि
परेर उता परेर उता परेर।
अँ बुदुना। ओए कत्रो परेछ यार। वाह
नाइस परेछ दाइ।
सानो नि हेर न बच्चा बुदुनाको।
ल ल ल
धन्न अमरले देखेछ यार।
पर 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 पर
माछा छोट्या ए
भुदन थप्दिहालेँ नि मैले नि। ल बोनी भयो मेरो नि फर्स्ट सट। आज भोराउनु पर्छ आज त फुर्नु। के भने
मोटाडी रहेछ, म त नदेखिरहेँ यार। हेर न बच्चा,
ल मिठो मिठो पर्दै है माछा चाहिँ दिनेश दाइको नयाँ जालमा
दुईटा बच्चा हेर त।
छैन। ल अलिअलि बिस्तारै बिस्तारै पर्दैछ है। हामी चाहिँ यो माथि माथि चढिरहेको छौँ अहिले चाहिँ। अहिले चाहिँ 11:30 12 बज्न लागिसक्यो। यस्तो चर्को घाम लागिरह, तर खोलामा चाहिँ हिँड्दाखेरि यस्तो चिसो हुन्छ खुट्टामा, त्यही भएर खासै गर्मी भएको थाहा पाउँदैन है। हावा पनि चल्छ नि त खोलामा। जस रमाइलो छ, फिसिङ भइरहेछ, चलिरहेछ। अझै हामी थुप्रो माथि जानुपर्छ, बिस्तारै बिस्तारै जाल खेल्दै यसरी। ल पर्यो पर्यो माछा पर्यो, फङ्गेडा पर्यो, नाइस साइजको।
कस्तो पाखामा पनि समात्न नसकेको।
खोइ कता माछा होइन, ए बाह्र चाहिँ अलिअलि एक छाक एक गाँस आयो झन् माछा त। ऊ आयो, उतापट्टि आयो एउटा सानो। वे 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 वे
के हाम फालेको
ज्यानको माया लाएर हो नि त, तर कहाँ जाला ऊ माछेली हाम्रो दिनेश भान्जाको धडिया।
ल
ल ल
यहाँभित्र छु।
अर्को पनि पार्नुपर्ने हुन्छ। नाइस नाइस सट, पऱ्यो पऱ्यो पऱ्यो, नाइस साइजको फेरि फङ्गेटा। यो जालले सही अठाउँदो रहेछ है। कति पऱ्यो अरे यो जाललाई चाहिँ?
2500।
2500। कहाँबाट? डुम्रेबाट। पऱ्यो पऱ्यो कता हो?
ए
वे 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 मेरो जालमा पनि माछा पर्दो रहेछ त यार, देख्दै नदेखिरहेको मैले फेरि। यस्तै हेर न लम्बै निक्लिसक्यो जालबाट।
परे परे
यस्तै हुन्छ कि मेरो जालबाट त फुत्तै निक्लिन्छ यत्रो यत्रो माछा त, त्यही भएर खेल्नै मन लाग्छ।
ल ल
भाग्यो होला। पऱ्यो पऱ्यो फगेटा पऱ्यो, उता पनि पऱ्यो अरे, उता पनि पऱ्यो अरे। जिम देखा है।
त्यो भाले पो थियो क्या यार।
नाइस साइज काने फगेटा काने
उत्र उत्रै छ यार। थियो। ए
साइजको फगेटा पऱ्यो त नि।
देखाउ त। ऊ त्यसमा नि हाल्नु।
पऱ्यो त पऱ्यो पऱ्यो।
ऊ यतातिर हान यो तल।
ल
बुदुना बुदुना ओए कमेडी हान्दै थियो यार।
माछा पऱ्यो
ओए
फङ्गेटा
पारे पारे ओए
टोके खाएको यार। माछा म तल हाल्नु
वाह।
आयो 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 आयो।
ल यता चाहिँ आइसक्यो च।
यता खाली, यता खाली, यता परेको। दुईजनाले हान्दाखेरि एउटा माछा पऱ्यो नि भयो भने।
आम्मा। ओइ पऱ्यो पऱ्यो पऱ्यो।
आएछ आएछ। हेर भ्याएको त।
पावा परेछ यार।
गहिरो क्या
ए
गहिरो रहेछ यार।
पौडी खेल्न सकिन्न क्या?
पहिरोमा डुब्नलाई अलि टाइम लाग्छ क्या। झन् माछा फुत्तै गयो।
गयो।
ल हामी माछा मार्दै मार्दै अलिकति माथि नै आइसक्यौँ है। यो प्याउदी खोलाको चाहिँ अहिलेसम्म चाहिँ माछा अलिअलि बढिरहेको छ पढ्न चाहिँ है। देखाउँ त एकचोटि माछा कति भएछ त नि हाम्रो माछा। ए बाखा बाखा अहिले त राम्रै परिरहेको छ अहिलेसम्म चाहिँ। 1.5 घन्टा 1 घन्टा हुन लाग्यो होला हामीले माछा खेलेको चाहिँ। अस्ति नै जुडी खोला खेल्दाखेरि त बिजोग रमाइलो भएको थियो। आज चाहिँ त्यो माछा लागिरह अलिअलि भने नि भुल्ने बाटो भइरह है। राम्रो टाइम पास भइरह लाग्छ कि हो। ल यस्तै हो सिकार धिकार हरेकचोटि हान्दाखेरि हरेकचोटि पऱ्यो भने फेरि मजा आउँदैन कि। त्यही भएर यसो बेला बेलामा पर्ने बेला बेलामा नपर्ने भयो भने चाहिँ अनि जोस अर्कोचोटि पर्छ कि अर्कोचोटि पर्छ कि भन्ने होइन, जोस आउँछ नि त माछा मार्नलाई। हरेकचोटि पऱ्यो भने चाहिँ जतिचोटि हाने पनि पर्छ भन्छ, मजै आउँदैन नि त। त्यही भएर मिस पनि हुनुपर्छ बेला बेलामा। पऱ्यो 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 ऊ भ्याएको त रहेछ अरे।
धागो देखेर रहेछ यार।
सेट यार धागो देखेर यार आस।
गोटी बाँधेको भए पो।
ल ठिकै छ, यस्तै हुन्छ कहिले कहिले झुकिहाल्छ नि। यस पर्छ कि क्या अब चाहिँ।
साह्रै पर्छ।
किन माछा माछै परेन
पानी खोज्दै हुनुहुन्छ है साथीहरू चाहिँ त्यहाँनिर। अब पानी खानै पर्यो यस्तो गर्मी भएपछि। भड्डु खेल्न जस्तो लाग्यो पारी मान्छे।
त्यो भित्र हाल्नु चाहिँ के त
हिजो मैले देखाएको थिएँ त भिडियोमा।
त्यो अहिले थाहा पर्छ किराहरू हालिदिन्छ भित्र।
जाँडहरू हाल्ने हो कि कटहरू जाँडहरू ढुटो। उहाँ पारी चाहिँ मान्छेहरू भाँडा बोकेर आउनु भएको है भड्डु थाप्नलाई अब भन्ने चाहिँ हाम्रो सल्लाह। हेरौँ न वहीँ गएर सोधौँ न है। पऱ्यो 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 हो बेटा।
मलाई।
धेरै पछाडि है, धेरै पछाडि एउटा फेरि पर्यो। अब फेरि आस पलायो। भाँडा थाप्न आउनुभयो क्या तपाईँहरू चाहिँ? खै के लिएर आउनुभयो?
मकै चाहिँ होला।
मकै चाख्ला मात्रै हो,
अनि गएर मिसाउने।
के मैदा पिठो
गँगाटा मिसाउने पर्छ अनि
खै आउँछ भन्छ पछाडि।
थाप्नु चाहिँ भएन अहिलेसम्म।
यता तलतिर त त्यो ढुङ्गा साट्ने त्यो साट्ने रहेछ के कस्तो बनाएको छ मेरो
ए अँ बनायो यो त चाहिँ।
ल बिग साइज पर्यो भन न।
कस्तो पखेटा हेर।
ए फकेटा
माछा बवाल के अझ उम्कियो कि त्यो उखाले के अरे यत्रो यत्रो खाले उम्कियो कि।
टप्पु टप्पु पारिदियो यार। ल ल ल
यहाँ अर्को पनि छ।
यो कतौडी यार मासु जाने यार।
कति भए त? ए भए रहेछ दामी अहिले त। ल ठिक छ, अब शीतल शीतल हुँदै गएको दिन पार्नु पऱ्यो भने जब माछा त दामी लागेको थियो यार। दुइटा परेको बेलामा झन् उम्कियो नि अरूहरू त झन् मसिन मसिनै रहेछ के हो।
कति बजे आयो नि?
एक साढे एक भयो कि गयो अरे। ल पर्ला त फेरि। पर्ला त। ऊ भित्ते आयो क्या, ओए भित्ते आयो क्या। ए फङ्गेटै रहेछ,
दुईटा रहेछ
कस्तो भित्ते जस्तो देखिरहेको कि।
सानो सानो के।
यत्रो यत्रो भयो नि हुन्छ कि। भित्ते छैन क्या है यो हाम्रो खोलामा त, जुडी खोलामा छ है भित्ते। भित्तेको त फेरि एकचोटिमा टन्नै पर्छ। परेन? यस्तो राम्रो ठाउँमा पनि नपरेर हुन्छ यार। युरोप जस्तो ठाउँ छ यार, हेर न। This is our Nepal. त
भैँसी आलु ल्याएर
ल यसरी लडेँ म क्या अन्त, लडेपछि है माछा मारेर आएपछि लडिन्छ खोलामा। यस्तै छ के गर्नु, माछा नमारी बिहान बेलुका खानु पुग्दैन।
ऊ पऱ्यो कत्रो।
खोइ खोइ
ऊ परेछ परेछ।
ल है ल ल यसरी नै हो माछा पार्ने। यस्तो यस्तो फङ्गेटाहरू टाउको निचारिहाल्नुपर्छ, आउँदैन क्या।
हो अघि नै यस्तै नि भयो यार।
यसरी निचारिदिने हो नि त, अनि माया नमारिकन। बिग पिस फङ्गेटा, काने फङ्गेटा है यो चाहिँ, काने फङ्गेटा।
फाइनली
फर्के फर्के।
भइसक्यो।
ल बल्ल बल्ल एउटा बुदुना पऱ्यो है माथि आएर चाहिँ। अब अलिकति लाग्छ कि भन्ने आशा पलाइरहेछ, आशाको टुसाहरू पलाउँदैछन्। तर हेरौँ माछा पर्छ कि पर्दैन। अब पऱ्यो भने चाहिँ अलि माथिसम्म गइन्छ, होइन भने चाहिँ हामी फर्किन्छौँ। धेरै माथि आइसक्यौँ हामी त है।
ओए ओए
के हो बाग्ला बाग्ला माछा
गएर पो रहेछ।
के मा के अरे लुगा पनि टु बी फास्ट फिस रे, माछा मार्नलाई हो क्या यो लुगा? फिसिस लेखे यता नि लुगामा नि देख्नु भएको छैन होला, टु बी फास्ट फिस लेखे लुगामा।
भित्र कस्तो भयो।
यो चाहिँ अब हाम्रो अन्तिम अन्तिम सर्ट हुनेछ है। के गर्नु त अब माछै परेन होइन त, फर्किनु त होला नि अब है।
ल
खै कति भयो अब देखाउनु पर्यो माछा। ओहो टल्केको। ल माछा चाहिँ यस्तै हो, अलिअलि परेछ है। के गर्नु त अब,
मिनी पल्लो हाल्यो माथि माछा छुवाएर।
ल अहिले पछि देखाउँला माछा चाहिँ राम्रोसँग। अब चाहिँ हामी सर्र घर फर्किने तर्खर गर्छौँ। ल जाऊँ।
ल देखाउनु
बेलाउती पाक्यो भन्दै हाम्रो भान्जा चाहिँ बेलाउती रुखमा चढ्नु भयो। अब यस्तो यस्तो अर्ग्यानिक कुराहरू खानै पऱ्यो होइन भोक लागेपछि।
खोलामै झर्नुपर्छ। त्यतापट्टि ठुलो
ल अब एकछिन बेलाउती खाइन्छ, त्यसपछि फेरि बाटो लाग्नुपर्छ है। हामी चाहिँ यहाँ बाटो खोज्दा खोज्दा कता कता हो। भाइले फेरि बल्छी खेलेर आयो। कति पाऱ्यो बाबु, कतिवटा पार्यौ? पारे छैन भन्दा त बाबुले चाहिँ। आज मारेको माछा चाहिँ यो खनाउँदै हुनुहुन्छ है दाइले चाहिँ। छैन रहेछ क्या धेरै त।
यति नै हो।
ल आज मारेको माछा फङ्गेटा र पुदुना। ल अब हाम्रो चाहिँ आजको फिसिङ एडभेन्चर चाहिँ यहीँ इन्ड हुन्छ है। हामी चाहिँ घर आइसक्यौँ। यहीँ हो हाम्रो घर चाहिँ। ऊ पारि चाहिँ बन्दीपुर डाँडा है, केराघारीले छेके हाम्रो घर त पुरै। ल त्यही गाइज आजको भ्लग चाहिँ यहीँसम्म भयो। के कस्तो लाग्यो तपाईँहरूलाई? अहिले चाहिँ सबै फिसिङ भ्लग नै फिसिङ भ्लग भइरहेछ है। के गर्नु त अब जे गर्यो त्यही देखाउने हो तपाईँहरूलाई। त्यही हो, अब अर्को दिन चाहिँ अलिक नयाँ लिएर आउने छु भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। ल बाई बाई।